महानायक चाहिँ उहाँलाई समाजले दिएको, जस्तो सत्यमोहन जोशीलाई शताब्दी पुरुष मानियो, त्यो पनि समाजले दिएको, त्यसलाई राज्यले चाहिँ रिकग्नाइज गरियो, मुद्रा पनि निकालियो, उल्लेखनीय सम्मान पनि उहाँले पाउनुभयो। अङ्ग प्रदर्शन गर्नु बोल्डनेस हो र आफ्नो कलाकारिताका माध्यमबाट समाजलाई आफूतिर आकर्षित गर्न सक्नु पो बोल्डनेस हो त। मैले विचार गर्दाखेरि यसमा ध्यान नपुर्याउनाले पनि यस्तो स्थिति भएको छ। कसैलाई पनि हामीले every dog has its due भनेर भनिन्छ नि,
भनेको यो नेपाली समाजको चरित्र नै त्यो खालको।
त्यो त हाम्रो समाज स्याडिस्ट छ, त्यो त म खुल्लम खुल्ला भन्छु। जस्तो अब अरू सबै भर्सालो नै परिजाओस्, म आफू बाँचे भइहाल्छ, मै खाउँ मै लाउँ मदमत्त म गरौँ भन्ने जुन कविको भनाइ छ नि, हामी त्यहाँ छौँ। स्वस्थ परम्परा, गुरुलाई मान्ने, सिनियरलाई मान्ने, नेतालाई मान्ने, अग्रजहरूलाई मान्ने, कलाकारहरू साहित्यकारहरूलाई मान्ने र एउटा स्वस्थ संस्कृतिको निर्माण गर्ने र भोलिको पिँढीको लागि एउटा पद्धति र परम्परा मार्फत चाहिँ समाजलाई अगुवाई गर्ने, पथ प्रदर्शन गर्ने। मलाई लाग्छ उनले त्यो महानायक भन्ने पदवी मागेको पनि होइन होला। किन हामीले चाहिँ विवादको बजारमा ल्याएको, किन हामी यसलाई लिएर चाहिँ कटाक्ष गर्नुपर्ने, यो वयात हो नि। कुनै अरू सृजनशील काम गरौँ न हामी, कसरी राम्रो सिनेमा लिन सकिन्छ, कसरी राजेश हमालहरूको प्रतिभालाई चाहिँ प्रवर्धन गर्न सकिन्छ, यसमा डिबेट गरौँ न। त्यहाँको हेड हुने पालो चाहिँ मेरो थियो। अनि मलाई लास्टमा के भन्यो भने तपाईँले हेड हुनुपर्छ, माधव कुमार नेपालकोमा जाउँ भनेर भने। किन जाने हो माधव कुमार नेपालकोमा भने मैले, होइन त्यहाँ नगई त नियुक्ति गाह्रो हुन्छ नि भने। म मन्त्री हुनु पऱ्यो भने त कुन्नी अरू नियुक्तिलाई लिएर म कुनै पनि नेताकोमा जान्न भने मैले।
स्वागत छ डाक्टर साहब, सुनाउनु।
हवस्, धन्यवाद।
अब तपाईँ सामाजिक रूपमा यो सामाजिक नेपालको समाज इतिहास यो पनि धेरै अध्ययन गरेर आउनुभएको छ। अहिले अब विभिन्न खालका तपाईँसँग अलिकति सानो विषय होला तर यो चाहिँ नेपाली समाजमा चाहिँ टटका रूपमा आछन्। तपाईँले यो नेपालको राजनीति, इतिहास, समाज सबै अध्ययन गर्नुभएको हुनाले यो नेपालमा अहिले पछिल्लो समय जुन खालका ट्रेनहरू छन् नि यो कलाकारहरूका, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो त हाम्रो चाहिँ कस्तो छ भने असहिष्णु समाज हो नि त, स्याडिस्ट समाज हो। अरूलाई यो समाज प्रवर्धन गर्न चाहँदैन, अरूलाई आदर सम्मान गर्न चाहँदैन,
भनेको त्यसको हैसियत हुँदा पनि त्यसलाई स्वीकार्न तयार छ।
नचाहने। जस्तो मलाई नै भनौँ, मैले कम्युनिजममा PhD गरेँ, डिप्लोमेटिक हिस्ट्रीको म प्रोफेसर हुँ, 25वटा किताबको म राइटर छु, 1000 भन्दा बढी मेरा लेखहरू छन्, देश विदेशमा मेरो 50 भन्दा बढी प्रेजेन्टेसन छ। तर मलाई यो समाजले त्यो हो भनेर मान्छ त?
तपाईँको समाजभन्दा पनि तपाईँको प्रतिद्वन्द्वी जो छ त्यसले तपाईँलाई त्यो स्वीकार्न तयार छैन।
मान्दैन नि। प्रतिद्वन्द्वी कसलाई भन्ने भन्ने आफ्नो ठाउँमा छ, तर राज्यले त एउटा मूल्याङ्कनको विधि र प्रणाली अवलम्बन गर्नु। जस्तै भर्खरै विज्ञहरूको चाहिँ एउटा समूह गठन भयो, त्यहाँ यो 25 वर्षदेखि सिमाना र यो विषयमा अध्ययन अध्यापन गर्ने एकजना मान्छे पनि संलग्न छैन, तपाईँ पत्याउनुहुन्न होला।
डाक्टर रमेश ढुङ्गेल त यो विषयमा अध्ययन गर्नु,
उहाँ संस्कृतिविद हो। यो
यो यो यो यो विषयमा चाहिँ ब्रिटिस लाइब्रेरीमा बसेर लामो समय काम गर्नुभयो।
ब्रिटिस लाइब्रेरीमा बसेर उहाँले लामो समय काम गर्नुभयो, त्यही भएर उहाँले 7वटा गाउँ चाइनाले अपहरण गरेको भन्, त्यहाँ त्यस्ता सामग्री रहेछन्। उहाँले त जागिर खाएको त्यहाँ ब्रिटिस लाइब्रेरीमा कन्टेस्ट गरेर उहाँले त्यहाँको जागिर खानुभएको। जागिरेले के रिसर्च गर्छ मलाई भनिदिनु त? जागिरले त जागिर खान्छ। एक ल रमेश ढुङ्गेललाई विज्ञताको दृष्टिकोणले म प्रश्न उठाउँदिनँ, सिद्धियो। अरू एकजना उहीँको मलाई लाग्छ उहीँको नागरिक होला, सूर्य सुवेदी उहीँको नागरिक जस्तो लाग्छ मलाई, किन 40 वर्षदेखि त उहाँ त्यहीँ बस्नु भएको छ, ब्रिटिस प्राइम मिनिस्टरको चाहिँ एडभाइजर हो, उहाँ त्यहीँ सिद्धिहाल्यो। अर्को एकजना एनजिओ कर्मी भनेको छ, अनि अर्को एकजना अन्तर्राष्ट्रिय कानुनविद भनेर राखेको छ। उनीहरूको विज्ञतामा त्यति धेरै प्रश्न नउठाउँ, अधिकांशको विज्ञतामा त्यति धेरै प्रश्न नउठाउँ, तर राइट मेन राइट प्लेस भएन नि। तपाईँ यहाँ हेर्नुहोस्, जन्मजात सिमानामा लड्ने, म औला भाँचेर नै सुनाउँछु किनभने त्यो रिकग्नाइज गर्ने एकदम जरुरी छ। जन्मजात नेपाली राष्ट्रियता र सिमानाको लागि लड्ने, अवधारणा दिने, टेक्स्ट बुक दिने हिरणलाल श्रेष्ठ हो, पोलिटिकल साइन्सको प्रोफेसर हो सुरुको। 32 सालमा उहाँलाई निकालेको राजाले, त्यसपछि नेकपाको नेता नै हो। महाकाली सन्धिमा महाकाली गर्नुहुन्न भन्ने पक्षको उहाँ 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 साँच्चै भनौँ भने नाम लिन लायकको राजनीतिशास्त्रको लेखक हो नेपालमा एक हिरणलाल। नम्बर 2 बुद्धिनारायण श्रेष्ठ। यो 25 वर्ष उहाँले लगातार यहीमा अध्ययन गर्नुभएको छ र तपाईँले भन्नुभएको ब्रिटिसदेखि लाइब्रेरी कङ्ग्रेसदेखि बेजिङ लाइब्रेरीसम्म उहाँले पहुँच पुर्याउनु भएको छ, उहाँ हो। त्यसपछि त्यही क्षेत्रको कटिबद्ध भएर लिम्पियाधुरा सम्बन्धी राम्रो किताब पनि निकालेको, मलाई लाग्छ अहिलेसम्मको सबभन्दा सामग्रिक पुस्तक त्यो होला, रतन भण्डारी। तिनजना यिनीहरू भए। राजनीतिक रूपमा नेपालको सीमाङ्कन विषयलाई सबैभन्दा गहिरोसँग लडेको तपाईँकै क्षेत्रको मान्छे हो, उहाँको नाम चाहिँ साध्यबहादुर भण्डारी हो। यी चारजना पछि मात्रै अरू कसैको नाम आउँछ, जस्तो डाक्टर द्वारिकानाथकै नाम आउला।
यो विषय अलि बाहिर गयो होइन, मैले सोध्न खोजेको चाहिँ अहिले जुन खालको यो आरोप प्रत्यारोप नेपाली समाजमा जुन खालको यो हो कि होइन, त्यो त्यसको ज्ञान के, त्यसको के भन्ने खालको जुन यो कलाकारितामा एउटा लडाइँ छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, त्यो कुरा यहीसँग जोडिएर किन आयो भनेदेखि कसैले कसैलाई मान्ने चलन छैन हाम्रो देशमा। मैले सरकारको एउटा मनोविज्ञान यहाँ प्रस्तुत गरेँ यो विज्ञहरूको समितिको सन्दर्भमा। यहाँ जो विज्ञता प्राप्त व्यक्तिहरू थिए र जो यस क्षेत्रमा काम गरिसकेका थिए उनीहरूको अनुभवलाई रिकग्नाइज गरिएन, होइन? यस्तो सीमा सम्बन्धी यतिका डिबेटहरू आइरहेछन्। भर्खरै राष्ट्रले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कारहरू दियो, त्योमा एक दुईजनालाई बरु मैले नाम छनौट गरेको देखेँ, जस्तो बुद्धिनारायणको नाम पनि त्यहाँ छनौट गरियो, हाम्रो यो भैरव विशालको नाम पनि त्यहाँ छनौट गरियो, होइन? द्वारिकानाथ ढुङ्गेलको नाम त त्यहाँ छुट्यो, होइन? साध्यबहादुरको नाम पनि त्यहाँ छुट्यो। मैले भन्न खोजेको कुरा चाहिँ के भने जो राष्ट्रका प्रतिभाहरू हुन्, कलाकार भए, साहित्यकार भए, कूटनयिकहरू भए, यी त राष्ट्रका गहनाहरू हुन् नि त। यी गहनाहरूलाई पनि ड्यु रेस्पेक्ट दिने राज्यसँग पनि त्यो संस्कृति र परम्परा छैन। अनि एक अर्कामा कलाकार र प्रतिद्वन्द्वीहरूले पनि एक अर्कालाई बढावा नदिकन आफू पनि बढावाको बाटो उक्लिन्न भन्ने संस्कार पनि छैन यिनीहरूसँग। त्यसपछि उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, एकदमै नमान्ने, फेरि साधारण नमान्ने पनि होइन, एकदमै नमान्ने। कवि कलाकारको हकमा पनि यो तपाईँले यदि इतिहासमा जानुभयो भने यस्तै खालका मानिसहरूको असहयोगले गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले मृत्युवरण गर्न बाध्य हुनु परेको भन्ने छ। तपाईँलाई म अचम्मको कुरा भन्छु, अहिले जो राष्ट्रियताको कुरा यहाँ चलिराखेको छ, यो खालको राष्ट्रियतामा निकै कटिबद्ध भएर लड्नेहरू मध्येमा मरिचमान सिंह पनि हुन्। लास्ट पेजमा मरिचमान सिंहलाई चाहिँ क्यान्सर भयो। यहाँ एउटै नेताले 30-40 करोडसम्म पनि उपचारको लागि प्रयोग गरेको भन्ने तथ्याङ्कहरूले देखाउँछन्, तर मरिचमान सिंहलाई 1 रुपियाँ पनि दिएनन् यिनीहरूले, हेर्दा हेर्दै उनी छटपटाएर मरे। त्यस्तो त विगत छ त बाबु हाम्रो। न नेता बाँच्नुपर्ने नेतामाथि 1 रुपियाँ खर्च गरिएको छैन, अनि नबाँच्नुपर्ने नेतामाथि करोडौँ खर्च गरिएको छ। महाकवि देवकोटा खर्च नपाएर मरेका छन्। अरू कैयौँ स्रष्टाहरूले अकल्पनीय चाहिँ आर्थिक ब्याकिङ सरसहयोगहरू पाएका छन्। मतलब हामीले एउटा राष्ट्रिय परम्परा र गुरुलाई मान्नुपर्छ, वरीयताको कदर गर्नुपर्छ। जस्तो अहिले म क्याबिनेटमै भन्छु नि त, यिनीहरूले कसरी टिपेर चाहिँ युवा नेताहरूलाई टुप्पामा पुर्याए त? मोहनचन्द्र अधिकारीले कसरी मागेर हिँड्नु पर्यो त? आज शहीद परिवार कहाँ छन् त? शहीद पत्नीहरू कहाँ छन् आज? हामीले एउटा विधि अवलम्बन गरेनौँ नि त। यसलाई लिएर मैले लामो समय आवाज उठाएँ, तर बरु यस्तो किन सुरेन्द्र केसी भन्दै हिँड्छ भनियो, तर सुरेन्द्र केसीले उठाएको आवाजमा ध्यान दिनुपर्छ त कसैले पनि भनेन नि। त यो कारणले मैले त आजको दिन आइराखेको छ।
भनेको जस्तो अब यो अन्तत आएर चाहिँ राय समाललाई महानायक मान्ने नमान्ने भन्ने कुरासँग पनि जोडियो होइन, यो विषयमा चाहिँ तपाईँको प्रतिक्रिया के छ त?
त्यसमा चाहिँ मैले पहिला पनि भनिसकेँ, महानायक चाहिँ उहाँलाई समाजले दिएको, जस्तो सत्यमोहन जोशीलाई शताब्दी पुरुष मानियो, त्यो पनि समाजले दिएको, त्यसलाई राज्यले चाहिँ रिकग्नाइज गरियो, मुद्रा पनि निकालियो, उल्लेखनीय सम्मान पनि उहाँले पाउनुभयो, होइन? मलाई मदनमणि दीक्षितले त्यही बेला गुनासो गर्नुभएको थियो, मैले पनि त शताब्दी पुरुषको किताब पाउनुपर्ने हो नि त, मैले चाहिँ किन नपाउने भन्नुभयो उहाँले मलाई। अनि मैले चाहिँ यो कुरो जसले यो शताब्दी पुरुषको अभियान चलाएको थियो नरेन्द्र राज परसाई, त्यो कम्प्लेन त्यहाँ पुर्याइदिएँ। तपाईँले किन यस्तो गरिरहनु भएको छ, भेदभाव भयो भन्नुहुन्छ त मदनमणि दीक्षितले भने। अब उहाँ सबै कुरा बुझ्नुहुन्न, जातीय दृष्टिकोणले सबै दृष्टिकोणले यस खालका प्रतिभाहरू विकसित गर्नुपर्ने भएको हुनाले मैले यो गरेको। विगत कालमा माधव घिमिरेलाई पनि राष्ट्रकवि बन्नको लागि मैले नै पहल कदमी गरेँ, सबैलाई सकेको त गरिराखेको छु नि इत्यादि उहाँले भन्नुभयो। मदनमणि दीक्षित चाहिँ दिवंगत भएर जानुभयो, होइन? अरू पनि कतिपय कुरा मसँग उहाँले गर्नुभएको थियो, त्यो मैले गर्न सकिनँ।
उहाँको लागि, त्यो मैले गर्न सकिनँ, उहाँ दिवंगत भएर जानुभयो। अब यस्तो एउटा अघि लक्ष्मीप्रसाद देवकोटाको मैले कुरा गरेँ, यस्तो एउटा प्रवृत्ति यहाँ चलेकै छ। अब यो क्षेत्रमा चाहिँ महानायक भन्ने चाहिँ खिताब राजेश हमाललाई दियो। मैले देख्दा उहाँले यो सबै डिजर्भ गर्नु नै हुन्छ। किन उहाँ यस रूपमा अन्य कलाकारहरूले यसलाई विषयलाई विवादको रूपमा ल्याए, म छक्क परिराखेको छु। किनभने यो बिचमा मैले 5-7 जना कलाकारहरूसँग सत्सङ्ग गर्ने मौका पाएँ। जस्तो सञ्चिता लुइटेल महिलामा, सुन्दरीमा
रेखा थापा,
रेखा सुन्दरी होइन, रेखा हिरोइन नै हो, सुन्दरीमा सुबिन श्रेष्ठ होइन, सुबिन लिम्बू होइन, सुन्दरीमा उनीसँग सङ्गत गर्ने मौका पाएँ। हिरोइनमा रेखा थापासँग सङ्गत गर्ने मौका पाएँ सञ्चिता लुइटेलपछि। हिरोमा निखिल उप्रेतीसँग सङ्गत गर्ने मौका पाएँ। अभिनेतामा मदन दाससँग चाहिँ सङ्गत गर्ने मौका पाएँ। अभिनेतामा विनोद श्रेष्ठसँग सङ्गत गर्ने मौका पाएँ। अनि हिरोमा भुवन केसीसँग चाहिँ सङ्गत गर्ने मौका पाएँ। अनि खनाल, के खनाल अरे, सरोज खनाल, सरोज, 8 कलाकारहरूसँग मैले अन्तरङ्ग सम्बन्ध चाहिँ यो 8-10 वर्षमा राख्ने मौका पाएँ।
सरोज खनाल।
ती सबै कलाकारहरू चाहिँ हाम्रो लागि राष्ट्रका गहना भन्ने मेरो अनुभव भयो। उहाँलाई राष्ट्रप्रति पनि चासो चिन्ता छ, उहाँहरू राजनीतिक रूपले पनि एउटा सचेत एउटा दृष्टिकोण राख्नुहुन्छ, कलाकारितापट्टि त उहाँहरूको चासो चिन्ता छँदैछ। यस्ता राष्ट्रका गहनाहरूलाई लिएर हामीले किन विभाजित हुनुपर्ने, किन लड्नुपर्ने? हामीले जम्मै कलाकारलाई माया गर्नुपर्छ। अहिले चाहिँ विदेशी कलाकारलाई चाहिनेभन्दा बढी प्रवर्धन गरिन्छ। एउटी इन्डियन हिरोइन, एउटा इन्डियन कलाकार यहाँ आयो भने यहाँकै नीति चाहिँ रिजर्भ हुन्छ, सेनाको मेजर सुरक्षाको लागि खटाइन्छ। अनि हाम्रो अभिनेतालाई चाहिँ समाजले नै महानायकको पदावली दियो भनेदेखि हामी विभाजित हुनुपर्ने। अहिले चाहिँ राष्ट्रियताको यत्रो सङ्कट छ, परचक्रीले हामीलाई हेपी ठेलिरहेको एउटा यस्तो स्थिति छ। अनि हामीले चाहिँ आपसमै गाँड कोर्नुपर्ने, अरूलाई चाहिँ बोक्नुपर्ने अनि आफ्नोलाई चाहिँ टोक्नुपर्ने, यो सर्वथा खेदजनक छ। यो जुन पक्षले यस्तो कुरा गरेको यो अविलम्ब रोक्नुपर्छ। एकअर्कालाई हामीले चाहिँ रिकग्नाइज गर्न जान्नुपर्छ, सक्नुपर्छ। त्यसपछि मात्रै हामीले एउटा राष्ट्रिय चरित्र, राष्ट्रिय धरोहरको हामीले निर्माण गर्न सक्छौँ, चाहे ती हाम्रा कवि कलाकारहरू हुन्। किनभने
जस्तो यही बिचमा अब यो कलाकारहरूको क्षमता, कलाकारहरूको बौद्धिकता, कलाकारमा जुन कलाकारले समाजको एउटा गहना भनिन्छ, समाजमा एउटा चेतना भर्ने काम पनि कलाकार मार्फत नै गर्न राज्यले अथवा समाजले चाहन्छ, तर तिनीहरू नै ज्ञानको कमी, अलिकति जुन सामान्य कुराहरू नेपाली समाजले अथवा नेपाली सामान्य वर्गमा पनि ज्ञान हुने कुराहरू पनि अलि अज्ञानता देखिएको हो कि भन्ने खालको कुराहरू पनि आयो।
त्यसमा चाहिँ मलाई बोल्नु पनि मलाई असहज किन लाग्यो भने मैले योभन्दा पहिला प्रसङ्गवश एकजना अभिनेताको नाम लिएको थिएँ, जसको अघि त्यहाँ पनि मैले उल्लेख गरेको छु। उहाँको परिवारको तर्फबाट चाहिँ उनकी श्रीमती मसँग झगडा गर्न आइन्। तपाईँले भने जस्तो स्थिति उनको पनि थियो, तर अघि मैले भने मान्छेलाई उपयुक्त ठाउँमा राख्ने विधि हामीसँग छैन। डाक्टर बाबुरामले उहाँलाई नै उचालेर लगेर चाहिँ केन्द्रीय कमिटीमा राखिदिनु भयो। तिर तपाईँले सङ्केत गर्दै हुनुहुन्छ। मैले अघि कूटनैतिक क्षेत्रमा पनि मैले भने मेरो माग चाहिँ के छ भने राइट म्यान राइट प्लेस हुनुपर्छ। प्रत्येकलाई त्यति मात्रै चाहिँ मान मनितो गर्नुपर्छ जति उनीहरू डिजर्भ गर्छन्। अब यो विभिन्न कारणले मानिसहरूलाई छनौट गर्ने र अवसर दिने यस्तो चाहिँ प्रथा हामीसँग छ। यो प्रथाले गर्दा यस्ता पात्रहरू अघि बढिराखेका छन् र कलाकार स्वयंको पनि उनीहरूले हुर्मत लिइराखेका छन्। अङ्ग प्रदर्शन गरेको भरमा चाहिँ मानिसले अवसर पाउने, एक्सपोजर पाउने, अङ्ग प्रदर्शन गर्नु नै कलाकारिताको अब्बल दर्जा हो भने जस्तो व्यवहारद्वारा नग्नता प्रदर्शन गर्ने, फलानी नायिकाको चाहिँ बोल्ड तस्बिर देखा पर्यो भनेर चाहिँ ग्लोरिफाई गरिदिने, यो विधि त गलत हो नि त। अङ्ग प्रदर्शन गर्नु बोल्डनेस हो र आफ्नो कलाकारिताका माध्यमबाट समाजलाई आफूतिर आकर्षित गर्न सक्नु पो बोल्डनेस हो त। मैले विचार गर्दाखेरि यसमा ध्यान नपुर्याउनाले पनि यस्तो स्थिति भएको छ। त्यसकारण म कला निर्देशकहरूलाई, देशका नेताहरूलाई फेरि आग्रह गर्न चाहन्छु त
फेरि आम समाजले जुन कुरा महानायक अथवा त्यो खालको सम्मान दिइरहेको छ र जसले त्यो क्षमता राख्छ फेरि त्यसलाई चाहिँ त्यो पुग्दैन, त्योमा त्यो क्षमता छैन भन्ने खालको आरोप भनौँ अथवा प्रत्यारोप भनौँ अथवा प्रतिक्रिया चाहिँ त्यस्तै खालकाले दिँदैछन् होइन?
होइन, त्यो तेरो मेरो भयो। जस्तो कुनै एकजनाले चाहिँ महाकवि देवकोटा नै चोर हुन् पनि भन्थे। मैले यसमा पनि खोजी नीति गरेँ। मैले सत्यमोहन जोशीसँगै सोधेको थिएँ यो कुरा के हो, सत्यमोहनजी यस्तो कुरा आयो भनेर, किन उहाँ त जिउँदो इतिहास हो होइन। मदनमणि दीक्षितसँग चाहिँ मैले यो कुरा गर्न पाइनँ, उहाँ पनि साहित्य र वाङ्मयमा ठुलो क्षमता राख्ने मान्छे हो होइन, बिचरा उहाँ अहिले दिगम्बर भइसक्नुभयो। यसमा चाहिँ म के भन्छु भनेर भनेदेखि तेरो मेरोको भावनाबाट कलाकारलाई हेर्नु हुँदैन। हामीले चाहिँ अब भारतीय अथवा विदेशी कलाकारहरूलाई चाहिँ आत्मामा राखेर हिँडिराखेका हुन्छौँ, बैठक कोठामा चाहिँ फोटो सजाइराखेका हुन्छौँ भने हाम्रो आफ्नै कलाकारलाई चाहिँ ड्यु रेस्पेक्ट गर्न किन हामीले गाह्रो मान्नुपर्छ, जसले गर्दा हाम्रो सिने क्षेत्र पनि पछाडि पऱ्यो नि। किन एक त हाम्रो बजार पनि साँघुरो छ, अर्को त हामी विदेशी सांस्कृतिक एउटा दमनले गर्दाखेरि हामी उकुस मुकुसको अवस्थामा छौँ। जे जति छ त्यसलाई पनि हामीले निषेध गर्ने हो भने हामीले खोजेको चाहिँ के हो त? के हामी हाम्रो कलाकारिता, हाम्रो भाषा साहित्य धर्म संस्कृति प्रवर्तित होस् भन्ने चाहँदैनौँ? हाम्रो चाहिँ माधव घिमिरे चाहिँ अन्तर्राष्ट्रिय स्तरको कवि हुँदा हाम्रो राजेश हमालले चाहिँ कलाकारिताको क्षेत्रबाट चाहिँ नाम यश कमाउँदा हामीलाई घाटा चाहिँ के हुन्छ त? यसले क्षति चाहिँ कहाँ पुर्याउँछ त? अब अहिले कुरा भइरहेछ, मैले अन्त पनि भने बिचरा भर्खरै पनि हाम्रो एकजना ठुलो स्रष्टा यो थापा, यो रत्न शमशेर थापा दिवंगत हुनुभयो। मैले एउटा श्रद्धाञ्जली व्यक्त गरेको सम्म पनि देखिनँ, एकदम देखेँ पनि न्यून देखेँ। तर अहिले भारतमा जो एउटा आत्महत्याबाट एकजना कलाकार बितिराखेका छन्, हामी नै आत्महत्या गरौँ, हाम्रै राष्ट्रको अपूरणीय क्षति भयो भने जस्तो कोणबाट विषयलाई उठाइराखेका छन्। कलाकार कुनै देश, सङ्गीत कुनै देशको सीमाभित्र हुँदैन, त्यो कुरा म मान्छु। तर तेरो मेरो त कहीँ पनि हुन्छ होला नि त, त्यहाँ पनि हुन्छ होला, यहाँ पनि हुन्छ होला, अन्त पनि हुन्छ होला नि त। त्यसको केही न केही सीमा त हुन्छ होला नि त। सीमाहीन तरिकाले परचक्रीको गुणगान गाउने अनि सीमाहीन तरिकाले आफन्तहरूलाई नै दपेटा दिने जुन स्याडिस्ट मानसिकता नेपाल र नेपालीका बिचमा छ, मैले देख्दा त्यो बानी हामीले छोड्नुपर्छ। र कसैलाई पनि हामीले every dog has its due भनेर भनिन्छ नि,
भनेको यो नेपाली समाजको चरित्र नै त्यो खालको।
त्यो त हाम्रो समाज स्याडिस्ट छ, त्यो त म खुल्लम खुल्ला भन्छु। जस्तो अब यी पनि भनौँ न, अब हाम्रो
यो प्रतिक्रिया समाजको, नेपाली समाजको उपज हो।
नेपाली समाज स्याडिस्ट छ, यो चाहिँ परपीडक छ, अरूको पीडामा दुःखानुभूति होइन सुखानुभूति गर्ने हाम्रो सामाजिक मूल्य चाहिँ छ। हामीले यो मूल्यलाई चाहिँ छोड्नुपर्छ र अरूको पीडामा आफूले आहत महसुस गर्ने र अरूको पीडामा सहयोगी, पीडकको एउटा कोणले होइन कि सहयोगी परोपकारी कोणबाट हामीले आफूलाई, किनभने परोपकारी समाज हो हाम्रो विगतमा, हामी परोपकारमा विश्वास गर्छौँ, परोपकारकारी सामाजिक धरोहरहरू हामीसँग छन्। तर अहिले चाहिँ भ्रष्टीकरण र उपभोक्तावादी एउटा युगमा हामीहरू छौँ, जहाँ आफूलाई भए सबै कुरा हुन्छ, अरू सबै भर्सालो नै परिजाओस्, म आफू बाँचे भइहाल्छ, मै खाउँ मै लाउँ मदमत्त म गरौँ भन्ने जुन कविको भनाइ छ नि, हामी त्यहाँ छौँ। त्यसले हामीलाई गाँजेर ल्याएको छ। किनभने नेतृत्वले नै एउटा त्यागको संस्कार र परिपाटी व्यवहारद्वारा हामीलाई दिन सकेन, ऊ भए भइहाल्यो र उसले अवसरवादीहरूलाई छनौट गर्यो। प्रज्ञा प्रतिष्ठान त्यसरी नै बने। कुटनैतिक क्षेत्रको कुरा हामीले अघि गरिहाल्यौँ। अब त्यो स्खलित हुँदै हुँदै कलाकारको क्षेत्रमा आइसक्यो र यही कारणले कलाकारहरू पलायन भइराखेका छन्। ठुल्ठुला कलाकारहरू विदेशमा गएर चाहिँ पेट पाल्ने बाटो लिइराखेका छन्। अहिले भारतमा एउटा ठुलो जिहाद चलिराखेको छ। यो सुशान्तको आत्महत्या गरेपछि परिवारवाद र भ्रष्ट आचरणले भारतको सिने जगतलाई नै खोक्लो बनाइसकेको भन्ने ठाउँमा अहिले भारतको चाहिँ हलिउड बलिउड चाहिँ आइराखेको छ। अब त्यहाँ त त्यस्तो छ भने हामी त अझ चाहिँ सामान्य एउटा मनोवृत्तिबाट आइराखेको मुलुक हौँ। सामान्य मनोवृत्तिले गर्दाखेरि पनि यस्तो कुरा भइराखेको छ र अविलम्ब यो परपीडक मनस्थितिबाट हामी बाहिरिनुपर्छ। स्वस्थ परम्परा, गुरुलाई मान्ने, सिनियरलाई मान्ने, नेतालाई मान्ने, अग्रजहरूलाई मान्ने, कलाकारहरू साहित्यकारहरूलाई मान्ने र एउटा स्वस्थ संस्कृतिको निर्माण गर्ने र भोलिको पिँढीको लागि एउटा पद्धति र परम्परा मार्फत चाहिँ समाजलाई अगुवाई गर्ने, पथ प्रदर्शन गर्ने। अब अहिले यो नभएको हुनाले राजनीतिक दलभित्र पनि वरीयताको कुरा छैन नि त्यहाँभित्र पनि त एक से एक विज्ञ व्यक्तिहरू छन्, वरीय व्यक्तिहरू छन्, त्यागी व्यक्तिहरू छन् नि त। तर तिनीहरू कहाँ छन् त? तिनीहरू के गर्दैछन् त? तिनीहरू, मैले भन्छु नि बारम्बार, मोहन चन्द्र बिचरा 16 वर्ष जेल बसेका छन्। नरेश खरेल भन्थ्यौँ हामी झापाका, मैले नचिनेका कति अरू पार्टीहरूमा पनि होलान्।
राजाले सम्म चाहिँ खड्गमान सिंहलाई 20 वर्ष जेल बसेको भनेर पटक पटक मन्त्री बनाए, टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाए। यस्तो पद्धति त हिजो पनि थियो त। अब अहिले चाहिँ त्यो पद्धतिबाट हामी स्खलित हुँदै हुँदै उपभोक्तावादी, अवसरवादी र एउटा भ्रष्ट संस्कृतिमा हामी आयौँ। यो विद्यार्थी युनियनदेखि नै यस्तो हुँदै आयो। त यो कारणले गर्दाखेरि हामी यो एउटा अपसंस्कृतिमा छौँ। पछिल्लो पटक बिचरा राजेश हमाल खुदा नखास्ता घरमा बसिराखेका छन्, आफ्नो काम गरिराखेका छन्। मलाई लाग्छ उनले त्यो महानायक भन्ने पदवी मागेको पनि होइन होला। किन हामीले चाहिँ विवादको बजारमा ल्याएको, किन हामी यसलाई लिएर चाहिँ कटाक्ष गर्नुपर्ने? यो वयात हो नि। कुनै अरू सृजनशील काम गरौँ न हामी, कसरी राम्रो सिनेमा लिन सकिन्छ, कसरी राजेश हमालहरूको प्रतिभालाई चाहिँ प्रवर्धन गर्न सकिन्छ, यसमा डिबेट गरौँ न। कलाकारहरूले नै यसलाई चाहिँ डिबेटको विषय बनाउनु झन् खेदजनक छ। उहाँहरूले त कलाकारले कलाकार, मेरो एकजना धार्मिक साथी थिए, एक धर्मले अर्को धर्मलाई प्रहार गर्ने होइन, किनभने धर्म धर्म बिचमा त मैत्री भाव पो हुनुपर्छ त। क्रिस्चियनले चाहिँ इस्लामलाई हान्ने, इस्लामले हिन्दूलाई हान्ने, हिन्दूले बौद्धलाई हान्ने, बुद्धिस्टले हिन्दूलाई हान्ने, अनि धार्मिक मैत्री भाव हुँदैन त्यहाँ, राजनीतिक मैत्री भाव हुनुपर्छ भने जस्तो कलाकारहरूको पनि मैत्री भाव हुनु पर्दैन। एक कलाकारले अर्को कलाकारलाई सम्मान कदर गर्नु पर्दैन, एक कवि कलाकार चाहिँ के भने स्रष्टाले अर्को कवि र स्रष्टालाई सम्मान गर्नु पर्दैन। तर हामी यो गरिराखेका छैनौँ, किनभने हामी परपीडक मनस्थितिबाट छौँ। परपीडक मनस्थितिले यो ठाउँमा ल्याउँछ। यो परपीडाको जुन एउटा अपसंस्कृति छ यसलाई हामीले रोक्नुपर्छ। सबै कलाकारहरूका प्रतिभाहरूलाई प्रवर्धन गर्ने, स्रष्टाहरूलाई प्रवर्धन गर्ने, कूटनयिकहरू र कूटनीतिक एउटा अभ्यासमा लिप्त भएकाहरूलाई खोतल्ने क्या कसले के। अस्ति एउटा लेख पढिरहेको थिएँ मैले, भीमबहादुर पाण्डेहरूले कति मेहनत गरेर भारतसँगको सम्बन्धलाई नेपालको पक्षमा पारिरहेका थिए। उनी बिचरा एउटा व्यवसायी भएर एक ठाउँमा तराईमा गएर चाहिँ एउटा फ्याक्ट्री खोलेर त्यो फ्याक्ट्री चलाउनेपट्टि लागिराखेका छन्। राजा महेन्द्र त्यहाँ पुगेर तिम्रो त अनुभव छ, किन राणाकालका अधिकारी थिए उनी, तिमीले कूटनैतिक क्षेत्रमा चाहिँ योगदान गर्नुपर्छ भने यही कुरा चाहिँ के भनेदेखि सूर्यविक्रम ज्ञावलीको हकमा हो। सूर्यविक्रम ज्ञावलीलाई दार्जिलिङबाट ल्याइयो, यही कुरा अमर गुरुङको हकमा हो। अमर गुरुङलाई दार्जिलिङ हो, अरुणा लामाको हकमा यही कुरा, सुस्मित गुरुङको हकमा यही कुरा हो। त्यसपछि चाहिँ भन्नु पऱ्यो यो लन्डनबाट चाहिँ लैनसेन बाङडेललाई ल्याइयो, घनेन्द्र बहादुर सिंहलाई चाहिँ बम्बेबाट ल्याइयो। ती जम्मैलाई मिलाएर यो देशको रचना गरेको होइन राजाहरूले। त्यसमा तेरो मेरो थियो होला।
अहिले अब विज्ञ अलि राम्रो ज्ञान भएको भयो भने अमेरिका लैजान्छ नेपालीका छोराहरू, अस्ट्रेलिया लैजान्छ।
अहिले विचार कहाँ आयौँ त हामी?
पहिला नेपालले तान्थ्यो त्यस्ता।
ल हेर्नु त, यो मैले भनेको कुरा कुनै एक्जेजरेसन छैन, एक्ज्याक्टली यही कुरा हो। हाम्रो इतिहास लेखनलाई जग दिएकै सूर्यविक्रम ज्ञावलीहरूले हो। हाम्रो चाहिँ न्याय क्षेत्रलाई प्रतिष्ठित बनाउन घनेन्द्र बहादुर सिंहको चाहिँ उल्लेखनीय भूमिका रह्यो। हाम्रो चाहिँ यो लैनसिंह बाङदेलले आर्टको क्षेत्रबाट जुन योगदान दिएका थिए, बिचरा लैनसिंहलाई चाहिँ यहाँ निर्माण गरियो, लैनसिंह बाङदेलले छोरीले यो देश परित्याग गरे, असमयमै उनी दिवंगत भइन्। त्यस्तै प्रकारले भेगबहादुर थापालाई अमेरिकाबाट चाहिँ जबरजस्ती राजाले लिएर आए, 25 वर्षको उमेरमा सेक्रेटरी भएका छन् उनी, अहिले पनि जीवन्त छन् उनी। त्यस्ता प्रतिभाहरू अब भेगबहादुर राजाले त्यसरी लिएर आए, उनकै छोरी नेपाल राष्ट्रलाई गाली गर्ने ठाउँमा पुग्यो। हेर्नुहोस् त हाम्रो स्खलन, लैनसिंह बाङदेलको छोरीको मैले कुरा गरेँ, हेर्नु त हाम्रो किन हामी यस्ता भयौँ त, किन हाम्रो कन्टिन्युएसन भएन त? धरोहर त यसरी आबद्ध हुनुपर्छ नि त। यो एउटा दृष्टिकोणको प्रश्न हो। यो दृष्टिकोणको प्रश्न निर्माण गर्नमा नेताले भूमिका खेल्नुपर्नेमा उसले तेरो मेरो गरिदियो, सिनियर कलाकारहरूले तेरो मेरो गरिदिए। जस्तो अहिले चाहिँ अघि पनि हामीले भन्यौँ नि बलिउडको जुन कुरा आइराखेको छ, चरम परिवारवाद र तेरो मेरो विकृति, यौनै विकृति, त्यसले गर्दा आज कसरी धाराशाही भएको रहेछ त्यहाँको पद्धति, एकपछि अर्कोले त्यहाँ आत्महत्या गरिरहेछ। र आज पनि मैले कतिपय पत्र पत्रिकाहरू पढिराखेको थिएँ, त्यहाँ उनीहरूले के भनिरहेका थिए भने लेखकहरूले आत्महत्या गर्ने भन्दा पनि आत्महत्या गराउने समाजले यसको जिम्मेवारी लिनुपर्छ भनिरहेको छ। र यस्तो प्रवृत्तिले आत्महत्या गराउन चाहिँ जोड दिइराखेको हुन्छ, दुरुत्साहन गरिराखेको हुन्छ।
दुरुत्साहन।
जस्तो अस्ति हाम्रो एउटा पत्रकार पनि आत्महत्या गरेर दिवंगत भए नि। अरू कैयौँ अहिले त फेसबुकमा चाहिँ लाइभ सङ्गीत बजाएर मानिसहरू चाहिँ आत्महत्या गरिराखेका छन्। कोरोनाकै कुरा गर्ने भने कोरोनाबाट हामी 35 जना दिवंगत भयौँ भनेदेखि आत्महत्याबाट हाम्रो अहिलेसम्ममा 107 दिनमा 1300ले आत्महत्या गरिसके। किन यस्तो भइरहेछ भने हेर्नु पर्दैन, यो हेर्ने प्रचलन छैन। उल्टो जसले जे अलिकति भए पनि प्रतिभा हासिल गरिराखेको छ, परपीडक मानसिकताले गर्दा हामी त्यहाँमाथि हमला गरिराखेका छौँ। यो
जोमा क्षमता अहिले चाहिँ समाजको ऊ चाहिँ कस्तो छ भने जोमा अलिक प्रतिभा छ, जो भोलिको लागि देशको लागि अलिक केही गर्न सक्ने छ, त्यो माथि नै बढी आक्रमण भएको छ। यो केही वर्षदेखि यो हेऱ्यो भने जो चाहिँ अलिकति आशा लाग्दो मान्छे छ, जसले समाजलाई केही दिन्छ जस्तो छ, त्यो माथि नै आक्रमण बढी हुन्छ।
बाबु यो चाहिँ तपाईँले अब गम्भीर कुरा गर्नुभएको छ होइन, किनभने एकजना एकदमै राम्रा लयर थिए, सर्वोच्चका न्यायाधीश थिए, अनि कानुनको एउटा सेक्टरमा यो वित्तीय कानुनको क्षेत्रमा चाहिँ कर्पोरेट लयरको लको क्षेत्रमा चाहिँ एक नम्बरको न्यायाधीश भनिन्थ्यो होइन। उनले पनि आत्महत्या गरे। लयर जस्तो मान्छेले आफै समृद्ध परिवारका पनि थिए, काठमाडौँकै थिए, श्री सम्पत्तिको उनलाई समस्या थिएन, उनले पनि आत्महत्या गरे। र नेपालको सर्वोच्चको प्रधान न्यायाधीश हुन लायक भनेर अस्ति मैले केसी भन्ने सर्वोच्चकै पूर्व न्यायाधीश हुन्, केसी भन्ने नाम बिर्सिरहेको छु, बलराम केसी भन्ने क्या अरे, बलराम केसी भन्नेको मैले अन्तर्वार्ता सुनेको थिएँ। उनले पनि ती खरेलको नाम लिइराखेका थिए। र अर्को एकजना न्यायाधीश चाहिँ यस्तो नाम बिर्सिन्छु अहिले, मानव अधिकार आयोगमा छन् उनी, ओस्ती प्रकाश ओस्ती, प्रकाश ओस्ती र यी दुईजना चाहिँ अस्थायी न्यायाधीशको रूपमा नियुक्त भएका थिए।
प्रकाश होस्।
राजाको पालामा हो कि क्या हो, नियुक्त भएका थिए। राजाको पालामा नियुक्त भएको भनेर यिनीहरूले डाँडो कटाए। त्यो खप्न नसकेर एकजनाले चाहिँ आत्महत्या नै गर्ने, किनभने प्रतिभावान उनीहरू न्यायाधीश थिए, स्वाभिमानमाथि प्रहार भएको भन्ठाने उनले आत्महत्या गरे। यसरी चाहिँ जस्तो यो दीपक राज जोशीलाई पनि यिनीहरूले अहिलेकाले नै चाहिँ प्रधान न्यायाधीशको लाइनमा थिए उनीमाथि चाहिँ नक्कली सर्टिफिकेट भएको भन्ने आरोप लगाए। उनी पनि मलाई लाग्छ अलमोस्ट आत्महत्याको बिन्दुमा नै यिनीहरूले धकेलेर पुर्याएका थिए। त सबै मान्छेहरू सुरेन्द्र केसी जस्तो बोल्ड हुँदैनन्। अब मलाई पनि अलमोस्ट त्यही ठाउँमा यिनीहरूले पुर्याएका थिए होइन। मैले चाहिँ अब यिनीहरूसँग हारेर आत्मसमर्पण गर्नु हुँदैन, मैले आफूसँग भएको प्रतिभाकै जगमा उभिएर जीवनयापन गर्नुपर्छ भन्ने सोचेर मैले चाहिँ कुनै गलत बाटो लिइनँ र म उदासीन पनि भइनँ। निरन्तर आफ्नो लेखन पढनमा लागि नै रहेँ।
भनेको अब यी यस्ता समाजका दुरुत्साहनका कारण तपाईँ पनि कुनै समय आत्महत्या गर्ने मोडमा समाजले पुर्यायो अथवा तपाईँ त्यो खालको एउटा आत्मसम्मानमा चोट पुग्यो भन्ने ठाउँमा तपाईँ पनि कुनै बेला पुग्नु।
अनि मलाई पनि यिनीहरूले दुरुत्साहन गरे होइन, तर मैले त्यतातिर कहिले पनि सोचिनँ, किनभने आत्महत्या चाहिँ कायरहरूले गर्ने हो भन्ने स्कुल अफ थटबाट जीवनमा लड्नुपर्छ, प्रतिरोध गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट हुर्किएको मान्छे हुँ म होइन। मलाई यस्तो कुराले छुँदैन थियो। र यो आत्महत्या विषयमा जे बजारीकरण गरिराखेका छन् यो विषय नै प्रवेश पाउनुहुन्न भन्ने सोचाइको छु म। ऊ आफ्नो स्वेच्छाले जीवन त्याग गर्छ भने त्यसलाई लिएर हामीले रुनुपर्ने उपयुक्त होइन नि, किनभने उसले त्यो निर्णय नै गलत गरेको छ उसले। अनि त्यो स्कुल अफ थटको मान्छे हुँ म। मेरो भनाइ चाहिँ के थियो भने जस्तो म चाहिँ आफ्नो प्रतिभा र हैसियतले विश्वविद्यालय लिड गर्ने हाइटको बौद्धिक व्यक्ति थिएँ म, किनभने विश्वविद्यालयको व्यवस्थापन, त्यहाँको शैक्षिक प्रणाली पनि राजनीतिकरणको कारणले एकदमै ओह्रालो लागेको अवस्थामा थियो र छ। अहिले पनि त्यहाँको नेतृत्व नातेदारी बिना छनौट गरिँदैन। अहिलेको जो भाइस चान्सलर छन् राष्ट्रपतिको भानिज अरे भनेर मैले सुनेको छु। त्यो एउटा विधि दृष्टान्त मात्रै हो, समग्रमै यस्तो कुरा गरिन्छ। त्यसको विरुद्धमा मैले चाहिँ आवाज उठाउन खोजेको थिएँ। र जस्तो म जुन केन्द्रीय इतिहास विभागमा प्राध्यापक थिएँ त्यहाँको हेड हुने पालो चाहिँ मेरो थियो। अनि मलाई लास्टमा के भन्यो भने तपाईँले हेड हुनुपर्छ, माधव कुमार नेपालकोमा जाउँ भनेर भने। किन जाने हो माधव कुमार नेपालकोमा भने मैले।
होइन, त्यहाँ नगई त नियुक्ति गाह्रो हुन्छ नि भने। म मन्त्री हुनु पऱ्यो भने त कुन्नी अरू नियुक्तिलाई लिएर म कुनै पनि नेताकोमा जान्न भने मैले। त्यसो भने तपाईँको हुँदैन भने म भइन अर्को बनाएँ।
भनेको त्यहीँबाट तपाईँको लागि टर्निङ पोइन्ट आएन।
त्यो दृष्टान्त दिँदैछु म, के के भन्छन् यिनीहरू भन्ने दृष्टान्त मात्रै मैले दिएको। त्यसपछि म चाहिँ क्यान्सरको पीडित भएँ। क्यान्सर पीडित भएकोलाई चाहिँ एकाडेमीले चाहिँ आर्थिक सहयोग गर्ने व्यवस्था रहेछ। त्यहाँको भिसीले के भनेर मलाई बदनाम गर्यो भने सुरेन्द्र केसी क्यान्सरै छैन, क्यान्सर भएँ भन्दै हिँड्छ भनेर बदनाम गरे। उहाँ चाहिँ उहाँ बिरामी हुनुहुन्छ, हुन सक्नुहुन्न भनेर च्युत गरे। यहाँ चाहिँ बिरामी नै हुनुहुन्न, बिरामी भएँ भन्दै हिँड्नुहुन्छ भनेर च्युत गरे। त्यस कारण नेपाली नेतृत्व, नेपाली बौद्धिक, नेपाली राजनीतिक कस्तो खालको बैगुनी छ भनेदेखि कसैको पनि मूल्याङ्कन ठिक विधिबाट गर्दैन र के गर्दा ए भन्ने मान्छेलाई घाटा पुर्याउन सकिन्छ त्यही भनिन्छ। त्यसपछि खप्न नसक्ने मान्छेहरूले आत्महत्याको बाटो लिन्छन्। मैले चाहिँ यो मात्रै भन्न खोजेको, म आत्महत्यासँग सम्बन्धित छैन। आत्महत्यालाई
भनेको त्यो ठाउँमा चाहिँ हाम्रो सोसाइटी, हाम्रा समाजका व्यक्तिहरूले पुर्याउँछन्।
तर उनीहरू चाहिँ प्रतिभालाई प्रोत्साहन गर्ने होइन कि दुरुत्साहन गर्ने प्रवृत्तिका छन्। विगत समयदेखि नै एकजना योगमाया भन्ने थिइन्, उनले पनि 30-35 जनासँग चाहिँ अरुण खोलामा आत्महत्या गरिन् भन्ने छ। तिनलाई लिएर PhD गर्ने, अनुसन्धान गर्ने, विश्वविद्यालय तिनको नाममा खोल्ने यस्तो चक्र चलिरहेछ अहिले यहाँ। अनि म उनीहरूलाई मसिनो स्वरले के भन्छु भने तिमीहरूले यो भनेर के गर्न खोजेको, के कुरालाई तिमीहरूले प्रवर्धन गर्न खोजेको भन्छु क्या। किनभने मान्छे त्यो राम्रो मान्दा रहन्छन्। फेरि मलाई अरूले भने भोजपुरकाले नै मलाई के डाक्टर साहब योगमायाको चाहिँ कुरा नगरिदिनुहोस् भन्छन्। म भन्छु 35 जना मान्छे लिएर योगमायाले खोलामा हाम फालेन भने त्यो कसरी प्रेरणाको प्रसङ्ग हुनसक्छ? यो प्रेरित प्रसङ्ग होइन, यो प्रेरक प्रसङ्ग होइन। यसले मान्छेलाई दुरुत्साहन गर्छ। मरौँ भन्ने कुरा पनि प्रेरक प्रसङ्ग हुनसक्छ। यसलाई प्रवर्धन गर्नु मैले लेख्छ ठिक मेसेज हुँदैन भन्न चाहिँ म चाहन्छु, तर यो नभनिदिनुहोस् न डाक्टर साहब भन्छन् क्या त्यताका साथीहरूले, त भइगयो म भनिदिन्छु। तर यो प्रचलन चाहिँ हामीसँग विगत समयदेखि नै भएको छ। प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन, मैले अघि लक्ष्मीप्रसाद देवकोटाको कुरा गरेँ, मैले अघि मदनमणि दीक्षितको कुरा गरेँ, मैले अरूहरूको कुरा गरेँ, यस्ता कति दृष्टान्तहरू मसँग छन्। राजाले प्रतिभाहरूलाई कसरी चाहिँ प्रोत्साहन गर्थे, यिनीहरूले प्रतिभाहरूलाई कसरी किनारा लगाएर चाहिँ जुन खरेलको कुरा मैले गरेँ त्यो गर्छन्।
कि आत्महत्या गर्न कि पलायन हुन बाध्य?
यस हो यस्तो गर्छ। जस्तो हाम्रै भनौँ न कलाकारहरू जस्तो सरोजै खनाल यहाँ छैनन्, अरू कैयौँ कलाकारको मलाई नाम लिनु उचित लाग्दैन, किनभने नाम लिँदा पनि उनीहरू त्यसलाई नेगेटिभली लिन्छन् होइन भने त्यस्ताको नाम लिएर किन नाम चम्काइदिने, त्यो चाहिँ मैले नगर्न बाध्य भइराखेको छु। तर के भने कसैले पनि उचित एउटा प्रोत्साहन, उचित अवसर पाओस् भन्ने संस्कार हाम्रो देशमा छैन, हाम्रो समाजमा छैन। त्यो भएको हुनाले मानिस चाहिँ आत्महत्या लगायतको दुरुत्साहन हुनमा र अर्कालाई खसालेर आफू ठुलो हुनमा गौरव गर्छन्। जस्तो अहिले यही दिपाकै कुरा आइराखेको छ, उनलाई खसालेर उनी आफू ठुलो हुने हुन् र उनलाई बढाएरै पो आफू ठुलो हुने हो त। तपाईँलाई होच्याएर म कसरी ठुलो हुन्छु, तपाईँलाई बढाएरै म ठुलो हुन्छु। ओहो कति राम्रो कुरा गर्नुभयो बाबु भन्नु र यस्तो पनि कुरा गर्दै हिँड्ने लाज लाग्दैन भन्नुमा ठुलो अन्तर छैन। तपाईँको मन कति खिन्न हुन्छ। राम्रो कुरा गर्नुभयो तपाईँले, तर यी यी रिफरेन्सहरू थिए, तपाईँले यो तिरले गरिदिनु भएको भए तपाईँको तर्क त अलिक बलियो हुन्थ्यो त बाबु भन्यो भने तपाईँलाई जुन हौसला हुन्छ, तपाईँलाई प्रश्नै सोध्न आउँदो रहेछ, अन्टसन्ट पत्रकारिता गरेर हिँड्नुहुन्छ भने कस्तो लाग्छ तपाईँलाई? अरूलाई त्यस्तो लाग्दैन। तर हाम्रो समाजले त्यो विधिलाई मानेको छैन। त्यसपछि यी समस्याहरू उत्पन्न भएका छन्।
हस्, धन्यवाद।
ल धन्यवाद।